नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणी चौधरी एक अभिव्यक्तिका कारण विवादित बनेका छन्। उनको पार्टीभित्र र बाहिर समेत कडा आलोचना भइरहेको छ। उनको अभिव्यक्तिलाई लिएर आफ्नै पार्टीका सम्मानित नेता झलनाथ खनालले उपमहासचिव मेटमणी चौधरीलाई कारबाहीको माग गरेका छन्। प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा अन्तर्वार्ताको क्रममा चौधरीले कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता भूभागहरू भारतकै हुन् भनेर देशद्रोही अभिव्यक्ति दिएको भन्दै खनालले उनलाई कारबाहीको माग गरेका हुन्। नेता खनालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो कस्तो विचित्रको अभिव्यक्ति हो? यो भारतीय नागरिक बोल्दैछ कि नेपाली नागरिक? यो त सोह्रै आना राष्ट्रियता विरोधी अभिव्यक्ति हो। यो देशद्रोही अभिव्यक्ति पनि हो। यो हाम्रो एकीकृत मातृभूमि विरुद्धको राष्ट्रघाती आवाज पनि हो। खनालले पार्टीका उपमहासचिव मेटमणिलाई कारबाहीको माग गर्दै सार्वजनिक गरेको विज्ञप्तिमा उनको नाम भने उल्लेख गरेका छैनन्। खनालले हाम्रो पार्टीका एकजना उपमहासचिव लेखेर विज्ञप्ति निकालेका छन्। उपमहासचिवलाई पनि इन्भर्टेड कमाभित्र राखेर जारी गरेको विज्ञप्तिमा खनालले लेखेका छन्, उक्त उपमहासचिवको उपरोक्त अभिव्यक्तिबाट हाम्रो गौरवमय पार्टी पंक्ति र आम देशभक्त नेपाली जनतामा हाम्रो पार्टीको गरिमाप्रति गम्भीर प्रश्न उठेको छ। खनाल थप लेख्छन्, आम कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूमा समेत तीखो आक्रोश र विरोधको भावना उत्पन्न भएको छ। यस्तो अवस्थामा अविलम्ब यस्ता व्यक्तिहरूलाई कडा कारबाही गर्न, यस्ता दूषित तत्त्वहरूबाट हाम्रो जस्तो क्रान्तिकारी र देशभक्त पार्टीलाई मुक्त बनाउन र पार्टीलाई एउटा स्वच्छ, दृढ देशभक्त र समाजवादी पार्टीको रूपमा स्थापित गर्न म पार्टी नेतृत्वप्रति जोरदार माग गर्दछु। चौधरीले प्राइम टाइमको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग अन्तर्वार्तामा ऐतिहासिक प्रमाणका आधारमा सरासर भारतको प्रमाण पुग्ने भूभागलाई नेपालले दाबी गर्नु मूर्खता मात्र भएको अभिव्यक्ति दिएका थिए। कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका भूभाग समेटेर नेपाल सरकारले चुच्चे नक्सा जारी गर्नु मूर्खता मात्र भएको समेत अभिव्यक्ति दिएपछि चौधरीको चौतर्फी आलोचना भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा समेत सांसदहरूले चौधरीको आलोचना गर्दै कारबाहीको माग गरेका थिए। बाहिर उनलाई कडा कारबाहीको माग गरिएको छ। यस विषयमा चौधरीसँग एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले स्पष्टीकरण समेत मागेका थिए। सो स्पष्टीकरणमा चौधरीले बोल्ने क्रममा जिब्रो चिप्लिएको जिकिर गरेका थिए। यसरी सांसद जस्तो गरिमामय पदमा बसेका व्यक्तिले खुलेआम देशको सार्वभौम सत्तामाथि आघात पुग्ने अभिव्यक्ति दिँदा सरकार किन मौन छ? उनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने होइन र सरकार?